खरसाङ।
दर्शक महानुभावहरू, हामी बीच अहिले हुनुहुन्छ खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घका जेनरल सेक्रेटरी निर्मल गुरुङज्यू। नमस्ते।
नमस्कार।
तपाईँहरूले नवौं शहीद गोल्ड कप खेलाउनु हुँदैछ है, र आज फाइनल, र तपाईँहरूले 12वटा टिमलाई लिएर खेलाउनुहुन्थ्यो, अहिले चाहिँ आएर तपाईँहरूले 8वटा टिमलाई मात्रै खेलाउनु हुँदैछ है, त्यो चाहिँ के कारण होला?
हजुर। सर्वप्रथम त तपाईँहरूलाई स्वागत छ है। विशेष कारण चाहिँ के भन्दाखेरि हामीले विगत 8वटा संस्करणसम्म चाहिँ एडिसनसम्म चाहिँ हामीले 12वटा टिमलाई मात्रै लिएर गर्ने गर्थ्यौँ। त्यो पनि हामीले अब उनीहरूको प्रेजेन्ट पर्फर्मेन्स हेरेर मात्रै लिने गर्थ्यौँ है। तर योपालि चाहिँ अब हामीलाई धेरै असुविधा भयो, फाइनेन्सियल प्रब्लम भयो हामीलाई र हामी लगभग 2-3 वर्षदेखिको हामीले कुनै प्रकारको विभागबाट पनि हामीले जो फन्ड पाउने गर्थ्यौँ है, अलिअलि भए पनि हामीलाई दिने गर्थ्यो। तर यो 2 वर्ष 3 वर्ष भयो पाएको छैनौँ र यो वर्ष पनि हामीले पाएको छैनौँ। तर पनि हाम्रो एउटा सदस्य स्वर्गीय महावीर राई हुनुहुन्थ्यो, एक्जिक्युटिभ मेम्बर र टेक्निकल मेम्बर पनि हुनुहुन्थ्यो साथमा, र उहाँ एकदमै अब यो स्पोर्ट्सलाई चाहिँ एकदम मन पराउने र खेलकुदलाई मन पराउने र उहाँको देहान्त भएको कारणले गर्दाखेरि चाहिँ हामीले खेलाउनै पर्छ भन्ने भएर चाहिँ खेलाएको मात्र हो। हामीलाई एकदमै असुविधा भइरहेको छ है। र यसै कारणले गर्दाखेरि चाहिँ हामीले अब 12वटा दललाई चाहिँ निमन्त्रणा गर्ने हाम्रो जुन चाहिँ उयस थियो कि हामीले पहाड अनि तराईबाट लगभग 8वटा दलहरू खरसाङ, दार्जिलिङ, सिलगढी, कालिम्पोङ गरेर चाहिँ दुई दुईवटा दल लिन्थ्यो र 4वटा चाहिँ दल चाहिँ हामीले बाहिरबाट बोलाउने गर्थ्यौँ। र योपालि चाहिँ अब त्यो पोसिबल छैन, फाइनेन्सियली हामीलाई धेरै विक बनायो है। यो कारणले गर्दाखेरि चाहिँ हामीले 8वटा दललाई चाहिँ यसपालि चाहिँ निमन्त्रणा गरेका हौँ।
भनेपछि हजुरले आफ्नै बलबुतामा भनौँ न है, आफ्नोमा जति थियो, आफूले जति जम्मा गर्नुभएको थियो त्यसमै तपाईँहरूले खेलाउनु भएको।
हजुर। विशेष त म अब यो हाम्रो खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घका कर्मठ सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु है। हामीले अगावै घोषणा गरेका थियौँ कि योपालिको जुन चाहिँ नवौँ शहीद गोल्ड कप चाहिँ रहन्छ त्यो चाहिँ हाम्रो स्वर्गीय महावीर राई दाजुको स्मृतिमा नै खेलाउनुपर्छ भनेर है। र यसको लागि हामीले अब विभागमा गएर पनि जुन चाहिँ हाम्रो पहिलाको बजेट थियो है, त्यो एटलिस्ट क्लियर गरिदिनुहोस् न भनेर पनि हामीले उजुर गरेको थियो। तर अब कतिपय कारणवश विभागले पनि हामीलाई त्यो रकम चाहिँ दिनु सकेन। अब अहिले अलिकति स्थिति पनि त्यो प्रकारको रहेन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले आफ्नै पैसाले, मतलब हाम्रो कसै एउटा मेम्बरले म 5,000 दिन्छु, कसैले म म्यान म्याच दिन्छु, कसैले एउटा म्यान अफ सिरिज ट्रफी दिन्छु भनेर भन्नुभयो। र अन्तत हामीले निर्णय भने चाहिँ हामीले एउटा क्यालकुलेसन गऱ्यौँ कि यस हामीले सक्दो रहेछौँ भनेर। तर विगत वर्षको तुलनामा चाहिँ हामीले जुन चाहिँ एउटा हामीले लास्ट इयर चाहिँ 2 लाख र 1 लाख रुपियाँ राखेको थियो, जित्नेलाई 2 लाख रुपियाँ, योपालि हार्नेलाई 1 लाख रुपियाँ। तर योपालि चाहिँ हामीले त्यसलाई एकदमै घटाएर जुन चाहिँ पहिला सुरु गरेको थियो लगभग 3-4 वर्ष हामीले त्यही 1 लाख जित्नेलाई र हार्नेलाई 50,000 गरेको थियो, त्यही राशिमा नै हामीले खेलाउन गयौँ। र म यसको लागि जम्मै 8वटा दलहरू जो छ उनीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् है, हामीले एउटा रिक्वेस्टमा हामीले उहाँहरूलाई भने विगत वर्षहरूमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ म्याच फी, टिए डिए सबै दिने गर्थ्यौँ। तर यसपालि चाहिँ हामीले रिक्वेस्ट गरेँ कि योपालि हामीलाई धेरै असुविधा परेको कारणले गर्दाखेरि चाहिँ फर्स्ट म्याचमा चाहिँ तपाईँहरूलाई कुनै प्रकारको हामीले म्याच फी पनि दिनु सक्दैनौँ, टिए पनि दिनु सक्दैनौँ भन्दाखेरि चाहिँ उहाँहरू स्वइच्छाले नै एउटा खरसाङको एउटा प्रतिष्ठित यो गोल्ड कप रहेको छ, अहिले चारैतिर नर्थ बेङ्गलमा नै यसको नाम छ र यहाँ हामी खेल्नु मात्रै आउनु पनि चाहन्छौँ भनेर भन्दाखेरि चाहिँ अन्तत गएर चाहिँ 8वटा टिममै हामीले खेलाउन सक्यौँ र सफलतापूर्वक आज यसरी फाइनल पनि खेल भइरहेको छ। यसको निम्ति चाहिँ म विशेष चाहिँ धन्यवाद चाहिँ त्यही 8वटा दलहरूलाई दिन्छु जसले चाहिँ हाम्रो यो समस्या बुझिदिएर उहाँहरू खेल्न आइदिनु भयो, एउटा पनि पैसा नलिकन।
यस्तो हो नि त निर्मलज्यू, उहाँहरूले खेल खेल्नुहुन्छ है, मजा पनि लिनुहुन्छ, फिट पनि हुनुहुन्छ नि त। तपाईँहरूले यसरी अर्गनाइज गर्नु भइरहेको छ है, सबै सम्पूर्णलाई म यहाँबाट भन्न चाहन्छु, उहाँहरूले जुन प्रकारले जुन तरिकाले खेल खेलाउनु हुँदैछ हामीले देखिरहेका छौँ है। र जनताहरूलाई चाहिँ हामीले पहिला पनि जो पहिला पनि खेलाउनुहुन्थ्यो, आठौँ गोल्ड कपमा पनि म आएको थिएँ र ग्राउन्डको विषयमा कुरा गरेको थिएँ है, एउटा ग्राउन्ड पनि राम्रो छैन र ग्राउन्डको निम्ति पनि उहाँहरू एकदमै लागि पर्नु भएको छ। र उहाँहरू मात्रै नभएर चाहिँ सम्पूर्ण खरसाङवासी, सम्पूर्ण पहाडवासी भनौँ न है, अहिले त खरसाङमा ग्राउन्ड चाहिएको छ। खरसाङवासीलाई म यहाँबाट आह्वान गर्न चाहन्छु कि सम्पूर्ण खरसाङवासीले पनि केही सक्दो सक्दो हजुरले ग्राउन्डको निम्ति पनि केही कुरा उठाइदिनुहोस्। साथसाथै उहाँहरूले खेल खेलाउनु हुँदैछ भने अब बिचमा एउटा खेल राख्नुहुन्छ उहाँले हौसी, त्यो पनि तपाईँहरूले सम्पूर्ण पैसा जित्नेलाई दिनुहुन्छ है, दर्शकहरूलाई दिनुहुन्छ उहाँहरूले। र त्योबाट पनि उहाँहरूले केही सहयोग पाउँछ भन्ने पनि छैन। र तपाईँहरूलाई टिकट 10 रुपियाँ टिकट, रुपियाँ टिकट योपालि फर्स्ट टाइम 20 रुपियाँ टिकट राखेको छ र त्यो टिकटबाट पनि उहाँहरूले कति चाहिँ पाउनुहुन्छ होला, कति दिनुहुन्छ होला, त्यो पनि केही छैन, किनकि यहाँ साफसफाइ पनि गर्नु पर्यो है, साफसफाइको पनि पैसा उहाँहरूले तिर्नुभयो।
योपालि फर्स्ट टाइम हो।
र मलाई चाहिँ के लाग्यो भने निर्मलज्यू है, तपाईँहरूले यसो टिकट गरेर चाहिँ होइन, टिकट गरेर गाउँतिर भनौँ न है, तपाईँहरूको टिमले गाउँतिर यसो टिकट सिस्टम गरेर उठाएर चाहिँ अलिक ज्यादा पैसामा उठाएर चाहिँ गरेको भए हुँदैन थियो?
हजुर होइन, हुनु त हुन्थ्यो होला, तर अब हाम्रो चाहिँ एउटा सब डिभिजन स्पोर्ट एसोसिएसन भएकोले गर्दाखेरि हामी गाउँ गाउँमा गएर मतलब कसैकोबाट चाहिँ टिकट बेच्नु चाहिँ हामीलाई सुहाउँदैन, किनभने गाउँमा भएको कुरोलाई चाहिँ के हुन्छ, उहाँहरूले गाउँमा गएर उठाउनु सक्छ या अरू अरू जग्गामा गएर कसैसँग सहायता लिनु सक्छ। तर हाम्रोमा चाहिँ त्यो एउटा गभर्मेन्टसँग एफिलिएसन भएको कारणले गर्दाखेरि चाहिँ हामी यस्तो गर्नु हामीलाई सुहाउँदैन र हामीले गरेको पनि छैनौँ। र योपालि प्रथमपल्ट होला, सायद दोस्रोपल्ट होला, पहिला हामीले 2016-17 एकपल्ट पैसा उठाउने गरेको थियौँ गेटमा, तर त्यहाँ अलिकति विवाद भएको कारणले गर्दाखेरि त्यहाँदेखि चाहिँ हामीले फ्रिली छोडिदिएको थियौँ र दर्शकहरूले पनि त्यो समय त काटेको थियो। तर कतिपय अब सबै त भन्दिनँ, कतिपय दर्शकहरूले धेरै नराम्रो वचनहरू पनि लागेको थियो। त्यो कारणले चाहिँ गर्दाखेरि चाहिँ हामी किन वचन सुनिरहनु भनेर हामीले खुल्ला छोडिदिएको थियो। तर योपालि चाहिँ एकदमै आर्थिक अवस्था चाहिँ कमजोर भएको कारणले गर्दाखेरि चाहिँ हामीले 20 रुपियाँ भए पनि गरौँ न भने। र त्यसमा पनि यो होइन कि हामीले जुन जुन गेटमा हाम्रो इभेन्ट फाउन्डेसनलाई म on behalf of Kurseong Gorkha Hill Sports धन्यवाद दिन चाहन्छु। उहाँहरूले सोसियल अर्गनाइजेसनले यहाँ आएर उठाइदिनु हुँदैछ र मैले उहाँहरूलाई भनेको छु कि तपाईँहरूले जो पनि गेटमा आउनुहुन्छ, हेर्नु आउने दर्शकहरू हुनुहुन्छ, उहाँहरू हेर्नु गेम हेर्नु इच्छा हुनुहुन्छ, कसैलाई जबरजस्ती नगरिदिने, पैसा छैन भने पनि यहाँ छ र पनि उहाँ दिनु चाहनुहुन्छ भने एकपल्ट सोध्नुहोस्, टिकट काट्नु होइन म काट्दिनँ भने उहाँ एकदम प्रवेश गर्नु सक्नुहुन्छ। हामीलाई कुनै कम्पल्सनमा राखेको छैन। तर त्यही मान्छेलाई एउटा मेरो प्रश्न नि फेरि, जो चाहिँ आज यहाँनिर आएर म पैसा दिँदिनँ, म टिकट नकाटी पस्छु भन्नुहुन्छ, तर यहीँ नजिकैको छेउछाउमा हुन्छ, जो चाहिँ सुकुनामा हुन्छ, मिलन मोडमा हुन्छ, त्यहाँ चाहिँ गाडी रिजर्भ गरेर पनि जानुहुन्छ उहाँहरू। त्यहाँ फेरि 150 रुपियाँ 100 रुपियाँ टिकट हुन्छ एकदम हाई उयसमा, तर त्यहाँ स्वेच्छाले दिइरहेको हुन्छ। तर हाम्रो अवस्था चाहिँ अब उहाँले त्यति नबुझेको जस्तो लाग्छ, तर पनि त्यो केही छैन, त्यो आफ्नो यसो है। र ग्राउन्डको कुरो गर्नुभयो तपाईँले, ग्राउन्ड हो निश्चय नै। हामीले म जब सेक्रेटरीसिप लिएँ मैले है 2011मा, 2012देखिको म कन्सटेन्टली हामी खरसाङ स्पोर्ट्स एसोसिएसन चाहिँ कन्सटेन्टली टचमा छौँ। हामीले जिटिए चेयरम्यान तत्कालीन विमल गुरुङ, त्यसपछि विनय तामाङ सर अनि थापा सरसँग पनि एकदम जोगाजोग गरिरहेका छौँ। र अस्ति मात्र यो फेब्रुअरी मार्चमा डिएम सरसँग हाम्रो कन्सटेन्टली हामी 4-5 पल्ट भेट्यौँ र अल्टरनेटिभ ग्राउन्डको विषयमा सोध्नुभयो उहाँहरूले। हामी जुन चाहिँ पहिलादेखि हेरिरहेको ग्राउन्ड रेडियो स्टेसनको ठिक्क मुनिपट्टि त्यो कमानको त्यो जग्गा थियो, त्यसको लागि चाहिँ हामी चर्चा गरिरहेको थियौँ। लास्ट इन्डिङसम्म हाम्रो त्यही टार्गेट थियो। तर अहिले चाहिँ अब अलिकति यो के भनौँ आशाको किरण देखिरहेको छु कि यो खरसाङ चानबारी मैदानको यो ठिक्क मुनिपट्टि सेरिकल्चर एउटा जग्गा छ। हुन त पहिला पनि हामीलाई त्यो चाहिँ युज गर्नु सक्नुहुन्छ, त्यसलाई भन्दाखेरि चाहिँ हामीले नै सायद यो त त्यति राम्रो जग्गा छैन भनेर भनेको थियो। तर अब के भन्छ, अब हामी चाहिँ जेसो होस् एउटा ग्राउन्ड चाहिँ होस् न भन्ने अवस्थामा छु। र सायद यसमा म विशेष अनित थापा सरलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँले नै 2 हप्ता अगाडि फेरि डिएमसँग बात गर्दा म डिएमसँग भेट्नु गएको थिएँ र डिएम सरले चाहिँ यो जमिनको लागि कुरा गर्दाखेरि चाहिँ अलिकति मेरोमा मलाई अलिकति नराम्रो लागेको थियो कि अब हामीले सोचेको जग्गा नहुने रहेछ भनेर। र अनित थापाज्यूले मलाई भन्नुभयो, निर्मल अहिले नहुनु भन्दा त्यो पनि लिइराख न भन्नुभयो। यो मेरो भनेको होइन, यो खरसाङ स्पोर्ट्सको भने यो सबै खेलप्रेमी दर्शकहरूलाई, चाहे आज जसले पनि यसलाई भनेर आओस्, चाहे जसले पनि गर, तर खरसाङमा एउटा ग्राउन्ड भयो भने चाहिँ मेरो छोराछोरीलाई, हजुरको छोराछोरीलाई, जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि लागि हुन्छ। र आशा किरण देख्दैछौँ। आशा छ कि यो केही महिनाको अन्तरालमा कतै त्यो छिर्यो भने चाहिँ सायद खरसाङले एउटा पुरानो जो सपना छ त्यो पुरा हुन्छ जस्तो लाग्दछ अहिले चाहिँ।
अवश्य नै पुरा हुन्छ है, किनकि तपाईँहरूको जुन सपना रहेको छ एकदमै राम्रो सपना रहेको छ होइन, र तपाईँहरू लागि पर्नु भएको छ है। हामी पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ कि एउटा ग्राउन्ड चाहिँ तपाईँहरूले पाउन सकौँ, किनकि तपाईँहरूले ग्राउन्डमा मात्रै खेलाउने इभेन्ट त खेलाउनु हुँदैन होइन, तपाईँहरूले थुप्रै इभेन्ट खेलाउनु हुँदैछ अहिलेसम्म, जो चाहिँ अब हामीले देखिरहेका छौँ एकदम बुजुर्गहरू पनि यहाँ हुनुहुन्छ है, यो एसोसिएसनमा हुनुहुन्छ, उहाँहरू पनि लागि पर्नु भएको छ।
हजुर हजुर
उहाँहरूलाई घर बसेर आरामले बस्नु सक्नुहुन्थ्यो नि त, र पनि यहाँ आएर नानीहरूले केही गरोस् है भनेर चाहिँ अब उहाँहरू पनि लागि पर्नु भएको छ नि त।
यो के भन्दाखेरि हाम्रो जुन चाहिँ प्रेसिडेन्ट सर हुनुहुन्छ मोहन सर, उहाँ हाम्रो 85 इयर्स हुनुहुन्छ, 85 वर्ष पुगिसक्नु भएको छ। र हाम्रो खरसाङ स्पोर्ट्स एसोसिएसनमा चाहिँ लगभग मलाई जो क्यासियरले डिटेल्स दिनुभएको थियो है, लगभग 125 जना जस्तो मेम्बर रहेछ।
तर मैले कहिले पनि 125 जनाले देखेको छुइनँ। र हाम्रो एउटा फाउन्डेसन डेहरू हुँदाखेरि अलिकति जमघट भएको देख्छु, तर ग्राउन्डमा चाहिँ हामी यही मुखहरू हो कि 10-15 जनाको यो मुखले नै हामी काम गरिरहेको छौँ। त्यसमा अब अलिकति एनर्जी भएको सायद म मात्रै होला, अरू त सबै ओल्ड एजहरू हुनुहुन्छ। तर पनि ओल्ड एज चाहिँ उहाँहरू एजले हो, मनले र शरीरले चाहिँ त्यति छैन। किनभने जो हाम्रो युवाहरूले नगर्ने सक्ने कामहरू चाहिँ उहाँहरूले गरेर देखाइरहनु भएको छ। आज धेरै क्लब सङ्घ संस्थाहरूले पनि आयोजना गरिरहेको छ है, उहाँहरूको धेरै म्यान पावर पनि छ। तर खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घमा म्यान पावर एकदमै छैन, खातामा छ तर फिल्डमा छैन है। र यो नहुँदा पनि हामीले वर्षौनी, अघि तपाईँले भन्नुभयो, हामीले आउटडोर गेमहरू फुटबल, क्रिकेट, भलिबल, बास्केटबल यो सब लगाएर इन्डोर गेमहरू पनि खेलिरहेको, लगभग 18वटा विभिन्न इभेन्टहरू खेलाउने गर्छु। यसको लागि त अब खेलप्रेमी दर्शकहरूले त मन पराएकै हुनसक्छ, त्यसमा सबैले मन पराउँछ भन्ने पनि छैन, कसैले त अब यो भन त्यो भन भन्ने पनि गर्छ। र मैले हाम्रो फाउन्डेसन डेमा 63rd foundation डेमा यो पनि भनेको थिएँ कि होला म निर्मल गुरुङलाई मन नपराउला, मोहन सरलाई मन नपराउला या एबिसिडीकोलाई मन नपराउला, तर स्पोर्ट्सको लागि अघि आइदियो भने म त रेडी छु। म त स्पोर्ट्सको लागि मात्रै यो गरेको है, यो क्षेत्रमा छु। र यदि उहाँ चाहेर राम्रो हामी टेक्निकल बुझ्ने जान्नेहरू पनि छ, तर अब उहाँहरू अघि आइदिएर यो एसोसिएसन चलाइदियो भने चाहिँ धेरै राम्रो। किनभने यो 1960मा इस्टाब्लिस भएको उयस हो र यसलाई यसरी नै मरेर जानु दिनु चाहिँ ठिक लाग्दैन है। र यसको लागि कहिले कहिले म पनि हरेस पनि खान्छु, तर मेरो घर परिवारले, मेरो बुढीले, मेरो आमाले मलाई धेरै इन्करेज गर्नुहुन्छ, सो that म अहिलेसम्म छु। र आशा गर्छु कि केही समयपछि हाम्रो फेरि दर्शकहरूले पनि सायद मेम्बरसिप लिएर यसलाई अझै बढाएर लैजाओस्, उहाँहरूकोमा नयाँ नयाँ जोस उत्साह हुन्छ। अहिले त हाम्रो अलिकति जोस उत्साह पनि हराइसकेको जस्तो लाग्दछ मलाई आफूलाई पनि है। र आशा गर्छु यस्तो नहोस्। खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घ अहिले नर्थ बेङ्गलभरि नै एउटा राम्रो छाप छोड्न सफल बनेको छ। त्यो कारण हो स्पोर्ट्स इभेन्ट गरेर। हामीले वर्षमा एउटा इभेन्ट खेलाएर बसेर चुपचाप बस्दैनौँ, हामी थ्रु आउट the year खेलाइरहन्छौँ। भलिबल पनि खेलाउँछु, क्रिकेट खेलाउँछु, badminton, chess, carrom board, table tennis सबै खेलाइरहेको छु, जसो तसो खेलाइरहेको छु। आशा गर्छु हाम्रो दर्शकहरूले यसलाई अब राम्रोसँग हेरिदिनु र यस हामी खेलाइरहेको छौँ र कहीँ न कहीँ गल्ती हुन्छ र गल्ती छ भने त अब म माफै माग्न चाहन्छु।
र तपाईँले निकै जानकारी दिनुभयो है। योपालि जुन प्रकारले उहाँहरूले भन्नुभयो, जुन कठिनाइ सहेर उहाँहरूले खेलाउनु भयो है र सक्सेस भयो। आज अन्तिम दिन, आज फाइनल खेल भइरहेको छ। आजसम्म एकदमै सक्सेसफुली उहाँहरू अघि बढिरहनु भएको छ। र अघि टिकटको कुरा गर्नुभयो निर्मलज्यूले है, 10-20 रुपियाँ टिकट भनेर। र 20 रुपियाँ टिकट पनि 20 रुपियाँ त हामी त्यसै खेरो फ्याल्छौँ नि है, चिप्स खाएर नानीलाई केही दिएर खेरो फ्याल्छौँ। र अहिले मैले देखिरहेको छु यहाँ माथि बाहिरतिर बसेर हेर्नुहुँदैछ, कमसेकम हजुरहरू पनि यसो बाहिर आफ्नो घरको छतलाई छोडेर 20 रुपियाँ टिकट काटेर ग्राउन्डमा आएर हेरिदिए कसो हुन्छ होला त। जुन प्रकारले उहाँहरूले खेल खेलाउनु हुँदैछ, खेलको मजा त लिनु हुँदैछ नि त, तर 20 रुपियाँ टिकट काटेर खेलको मजा लिनुभयो भने अझ राम्रो हुन्छ होला भनेर म भन्न चाहन्छु। र उहाँहरूले एकदमै कठिनाइ सहेर यस खेललाई, यसपालिको खेललाई 12वटा टिमलाई नबोलाएर 8वटा टिमलाई मात्रै लिएर भए पनि उहाँहरूले खेल खेलाउनु भएछ र एकदमै सराहनीय कार्य उहाँहरूले गर्नुहुँदैछ। हामी सबैजना लागि पर्नुपर्छ उहाँहरूको सपोर्टमा, किनकि हाम्रो घर घरमा नानीहरू, कसैको नानीहरू बिग्रेर गइरहेको छ र खेल मैदानमा यो मतलब फुटबल मात्रै नभएर, क्रिकेट मात्र नभएर इन्डोर गेमहरू पनि छ उहाँहरूले जो खेलाउनुहुन्छ नानीहरूलाई अघि बढाउनुको निम्ति। र हामी पनि लागि परौँ, हामी पनि केही हदसम्म उहाँहरूको साथ रहौँ भनेर म यहाँबाट भन्न चाहन्छु।